चौथो पाणिनी दुर्गाशेश्वर पर्यटन महोत्सवका लागि आयोजित यस पत्रकार सम्मेलनमा पहिलो पटक पाणिनीमै पत्रकार सम्मेलनमा उपस्थित हुन पाउँदा थोरै गर्व महसुस गरेको छु। अब आफ्नै ठाउँमा पनि पत्रकारहरूलाई चिन्ने प्रयास गरिँदैछ र यसले एउटा सानो झिल्कोले ठुलो विकासको फड्को मार्नेछ। देशकै सयौँ गन्तव्यभित्रको एउटा महत्त्वपूर्ण क्षेत्र महर्षि पाणिनी तपोभूमि, त्यसै गरी दुर्गाशेश्वर गुफा, सिद्धेश्वर गुफा लगायतले एउटा देशकै छाप छोडिराखेको ठाउँमा जहाँ पत्रकारलाई चिनिन्न थियो, जहाँ पत्रकार को हो भन्नका लागि सदरमुकाम सन्धिखर्क नै जानुपर्ने वातावरण थियो। यहाँ स्थानीय निकाय छ, यसै ठाउँबाट निर्वाचित प्रदेशका सांसदहरू हुनुहुन्छ, यसै ठाउँबाट ठुला ठुला मन्त्रालयहरूमा पदाधिकारीहरू हुनुहुन्छ, जो उच्च पदस्थ कर्मचारीहरू हुनुहुन्छ। तर पाणिनीमै पत्रकार छ अथवा पाणिनीमै पत्रकार सम्मेलन गर्न सकिन्छ भन्ने कुरा आएको थिएन। सन् 2006 अगस्त 13बाट लन्डनबाट स्टार्ट भएको अर्घाखाँची.com विश्वको सबै देशमा पुग्यो। सबै देशमा पुगेर मात्रै होइन, त्यो ठाउँमा जहाँ विपद पर्छ त्यो ठाउँमा पनि साथ दियो, जहाँ सम्पन्नशाली हुन्छ त्यो ठाउँमा पनि साथ दियो। तर म यही अर्घाखाँची.कममा लामो समयसम्म रहेँ, काम गरेँ, तर अर्घाखाँची.कमलाई पाणिनीले अहिलेसम्म चिनेको थिएन र चिन्ने प्रयास नगर्दा नगर्दै पनि पाणिनी पर्यटन समाजले चिन्ने प्रयास गर्यो र मलाई यस संस्थाको यस कार्यक्रमको लागि प्रेस संयोजकको भूमिका तपाईँले निर्वाह गर्नुपर्छ भनेर जसलाई एउटा जिम्मेवारी दियो। र पहिलो फड्कोमा मैले के मारेँ अथवा मैले के चाहेँ भन्दा पाणिनीमा जबसम्म मैले पाणिनीका पत्रकारको सम्मान गर्न सक्दैन, पाणिनीका पत्रकारसँग परिचय गर्न सक्दैन, तबसम्म म राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियामा जतिसुकै हाबी हौँ मेरो अस्तित्व छैन भन्ने महसुस गरेँ। र मैले पाणिनी पर्यटन समाजका अध्यक्ष, उपाध्यक्ष लगायतको सिङ्गो टिमलाई भनिसके पछाडि तपाईँको जिम्मेवारी हो, के गर्नुपर्छ भन्नुभयो। कार्य समिति सदस्य सहितको मिटिङबाट मलाई प्रत्यक्ष रूपमा यसै कार्यक्रममा सहयोग गर्नुभएको थियो रोमाकान्त भट्टराईज्यूले र हामीले पत्र पनि बनायौँ, फोन पनि गऱ्यौँ र सबै पत्रकारको लिस्ट हेर्दै गर्दा झन्डै 21 जनाको पुग्यो। 21 जनाको लिस्ट हेर्दै गर्दा कम्तीमा 21 मध्येबाट पनि हामीले सबैसँग पुग्छौँ कि पुग्दैनौँ, सबैसँग सम्भव होला कि नहोला भन्दै गर्दा एकजनाको फोन लागेन, दिनेश गैरे, अरू सबैलाई फोन लाग्यो। अनि दुई चारजना साथीहरूले म पत्रकार होइन भन्न पनि भ्याउनु भयो। अनि वास्तवमा म के पनि भन्न चाहन्छु भन्दा यो पर्यटन समाज र पत्रकार, स्थानीय निकाय र पत्रकार, कुनै कार्यालयको कर्मचारी र पत्रकार, स्थानीय जो कृषकहरू र पत्रकार, हरेक बिचको नङ र मासुको सम्बन्ध जबसम्म बन्दैन तबसम्म पत्रकारिताको न धर्म पुरा हुन्छ न मानवीयताको मर्म पुरा हुन्छ। तसर्थ पाणिनीमा एउटा नयाँ प्रयास गरिएको छ। मैले पहिले पनि भन्दै गरेको छु, अहिले पनि भन्छु, जब कुनै कार्यक्रममा मैले स्टेज पाउँदैन, यानि कि जहाँ मैले माइक पाउँदैन, जहाँ मैले मन्तव्य दिन पाउँदैन, त्यहाँको समाचार उठाउँदैन, यो मेरो सिद्धान्त नै हो। र पत्रकारिता राजनीतिसँग जोडिएर हुन्छ या बाहिर हुन्छ भन्ने कुरामा सकेसम्म मैले सम्पूर्ण पत्रकारहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा सकेसम्म हामीले पाएको नै पत्रकारिता गर्ने हो भने राजनीति गर्नै पर्दैन साथीहरू। जति पनि पुग्छ, जति पनि पैसा आउन सक्छ, हामीले पालिनकै लागि राजनीति गर्नु पर्दैन। तर राजनीतिक आकाङ्क्षा हुन्छ, निर्वाचनमा जाउँ, भोट हाल्नुपर्छ, सकेसम्म फलानालाई भोट दिनुभन्दा भनेर चाहिँ आफैले भन्नभन्दा तपाईँले भोट किन दिने र तपाईँले भोट दिए मार्फत के पाउनुहुन्छ भन्नु पनि प्रचार नै हो। त्यसरी प्रचार गर्न सकियो भने कसैले कसैलाई अपहेलना गर्ने छैन। म नेपाली कङ्ग्रेसको बन्द सत्रमा पनि जान पाउँछु, म कम्युनिस्टको बन्द सत्रमा पनि जान पाउँछु, समाजवादी र एबिसिडी जो पनि पार्टीहरू हुनुहुन्छ उहाँहरूले दिनुहुन्छ, किनकि एउटा छाप सत्यता र स्वतन्त्रताको छाप दिनुहोस्। हल्लै गरेर मात्रै पत्रकारिता हुन्छ भन्ने होइन, कुनै ठाउँमा समस्याको समाधानको लागि बोलिदियो भने पनि पत्रकारिता हुन्छ। र कृषकसँग पुगेर उत्पादन भएको सुन्तला अथवा अन्य केही विषय छ, खेती छ, त्यसलाई बाहिर ल्याइदियौँ भने पनि त्यो पनि पत्रकारिता नै हो। पणेनाको सुन्तला म गर्वका साथ भन्छु, 45 रुपियाँ बेचिराखेको सुन्तला पहिलो रिपोर्टकै आधारमा झन्डै डब्बल यानि कि 85 रुपियाँ अर्को वर्ष पुगेको त्यही सिम्लेवासी कृषकहरूले बताउनुहुन्छ। र त्यही मैले चाहिँ जिल्लाको ठुल्ठुलो पत्रकारहरूलाई पनि लिएर गएर रिपोर्ट बनाउने कार्यक्रम पनि गरेँ। र अहिले पाणिनीमा एउटा पत्रकारका लागि एउटा नयाँ वातावरण बन्दैछ। यो वातावरणलाई पाणिनी पर्यटन समाजले पहिलोपटक एउटा इतिहास राख्दैछ। जब अहिले म 37 वर्षको पुगेँ र म 87 वर्षको हुँदै गर्दा पनि म प्रत्येक पटक र हरेक ठाउँमा भन्ने छु कि पाणिनीमा पत्रकार सम्मेलन गर्ने संस्था कुन हो भन्दै गर्दा भोलि बिहान पाणिनी पर्यटन समाज नै अगाडि आउनेछ र यसलाई निरन्तरता दियोस्। मात्र हाइलाइट भएर क्षणिक रूपमा चर्चामा आएर भाइरल हुनु भन्दा त्यसलाई निरन्तरता दिएर पत्रकारलाई सम्मान गरोस् र गलत गरेका पत्रकारलाई सुझाव दियोस् र तालिमहरूको व्यवस्था लिएर आओस्। हाम्रा पत्रकार साथीहरूलाई तालिमको पनि आवश्यकता हुन्छ। प्राविधिक तालिमहरूदेखि लिएर उद्घोषण तालिमदेखि लिएर विभिन्न प्रकारको तालिम हुन्छ। पक्कै पनि यो संस्थासँग केही छ, म किन भन्न सक्छु भन्दा टेलिभिजन खोल्ने आश्वासन पनि यो संस्थाले दिएको छ, रेडियो खोल्ने पनि आश्वासन यो संस्थाले दिएको छ र आश्वासन मात्रै होइन, यो संस्थाले जसले सहयोग गरिराखेको छ त्यो व्यक्तिसँग त्यो क्षमता पनि छ। र आशा गरौँ पाणिनीका पत्रकारहरू नै इन्भल्भ भएर पाणिनीमा पाणिनी टेलिभिजन निकट समयमै चालु हुनेछ र हामीले लगातार रूपमा यस ठाउँबाट पत्रकारिता गरेकै कारणले गरिबी भएर झोला बोकेर विदेशी जाने वातावरण पक्कै पनि हुने छैन। सम्बन्धित निकायले यो विषय पनि ध्यान दियोस् र महोत्सवको तयारी भएको छ। सम्पूर्ण पत्रकारहरू जो आउनु भएको छ कार्यक्रममा पनि आइदिनु होला, किनकि यो कार्यक्रम तपाईँ हामी आएरै यसलाई रमाइलो बनाउने हो। र ठिक छ, तपाईँ हामीले कम्तीमा बुवा आमाले कैयौँ कलाकारहरूलाई नदेखेको कलाकार जो मोबाइलमा देखिराखेका कलाकारहरूलाई पनि हामीले प्रत्यक्ष रूपमा बुवा आमालाई उहाँ हुनुहुन्छ भनेर देखाउनु छ। र हामी त्यहाँ पुग्दै गर्दा पदाधिकारी पनि कहीँ ठाउँमा व्यस्त हुन सक्नुहुन्छ, म फलानु हो भनेर चिनिनु पनि पर्छ, चिन्यौँ र चिनिँदै गर्दा पनि अवहेलना हुन्छ भने अहिले यस महोत्सवसँग जोडिएर कुराकानी गर्दै गर्दा टुरिज्म सोसाइटीले वास्तै गरेन भने मलाई फोन गर्नुहोला अथवा मलाई भेट्नुहोला, मैले तत्काल त्यसको एक्सन लिनेछु। र आवश्यक पऱ्यो भने म टिङ्गो पाणिनी टुरिज्म सोसाइटी मात्रै होइन, म पत्रकारको पक्षमा भएर पाणिनी पर्यटन समाजलाई सल्लाह दिनेछु र सुधार्ने अवसर उपलब्ध गराउनेछु र होइन भने विकल्पमा पनि जानेछु। र टुरिज्म सोसाइटी तपाईँ हाम्रो सोसाइटी हो, तपाईँ हामी मिलेरै बनाउने हो र तपाईँ हामी पनि टुरिज्म सोसाइटीका मेम्बर हौँ, प्रत्येक पाणिनीकै व्यक्तिहरू हामी मेम्बर हौँ भनेर चाहिँ हामी बुझौँ। पाणिनीको विकासमा सबैको घुलमिल होस् भन्दै म आफ्नो मन्तव्य अन्त्य गर्नुभन्दा पहिला अर्घाखाँची डट कमले तन मन धन वचनले अर्घाखाँची डट कमले पाणिनी पर्यटन समाजलाई सहयोग गर्ने आश्वासन र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नमस्ते।
यो महोत्सव खास महोत्सवको अवसरमा आयोजना गरिएको पत्रकार सम्मेलन भएको हुनाले हामीले सबभन्दा महोत्सवलाई नै फोकस गरेर मन्तव्य राख्नु जरुरी हुन्छ जस्तो मलाई लाग्यो। र यहाँहरूले हामी पत्रकारबाट के अपेक्षा गर्नुभएको हो, सबै साथीहरूले पनि प्रतिबद्धता गर्नु हो। म रुरु एफएम र म पणेनाको धेरै पत्रकार देखियो, दुई तिनजना अञ्चलको भन्दा धेरै देखियो, त्योमा पनि गौरव लाग्यो र म आफ्नो तर्फबाट पनि यो प्रतिबद्धता दिन्छु। विगत तिनवटा यहाँ महोत्सवहरू भइसके, यो चौथो हुनाको कारणले हाम्रो म बस्ने ठाउँ अहिले पाणिनी तपोभूमिको नजिक दुर्वासा र पाणिनी कम्बाइनमा जो आइरहेछ, हाराहारीमा माथि पनि हामी कार्यक्रमहरू गर्ने गर्छौँ र उताको संलग्नता चाहिँ कार्यक्रममा हुन पाइएको छैन। आगामी दिनहरूमा कोसिस गरौँला। उता माथि पनि हामी कार्यक्रम सानोतिनो गुजुरी पूजा यस्तो शिवरात्रि कार्यक्रम चलाउने गरेको भएर आउन पाइएको छैन। र पत्रकार साथीहरूलाई जुटाइदिएकोमा सबभन्दा ठुलो धन्यवाद फेरि, किनभने हामी यसरी जुटेर एकअर्कामा परिचय आदान प्रदान गर्न पाएका थिएनौँ।
डिआरजी दाइले, घनुले, सँगै माधवले मलाई चिन्नु भएको थियो होला, अरू कसैले पनि चिन्नु भएको थिएन। हामी पत्रकार हौँ, रेडियोमा काम गर्छौँ, उतै बस्छौँ भनेर पनि हाम्रो गाउँतिर त्यति खोजी हुँदो रहेनछ कि। त्यो धेरै ठाउँमा यस्तो भइरहेछ नि त। अब धेरै भनेको अब डिआरजी दाइ अनि घनुहरू धेरै ठाउँमा हिँड्ने हुनुहुन्छ, उहाँहरूको निमन्त्रणा पनि धेरै हुन्छ। हाम्रो चाहिँ अहिलेसम्म भएको थिएन। पोहोर चाहिँ मेरो चाहिँ भएको थियो है, पोहोर बहिनीको पनि भएको थिएन। अहिले त अब हुन्छ होला भन्ने आशा गरौँ न अबका दिनहरूमा। तपाईँहरूको साथ सपोर्ट सबै हुनेछ। होइन भनिन्छ नि त, गाउँमा बसिसकेपछि पत्रकार हो, तिमीले कहाँ स्थान पाछौ, कहाँ सम्मान पाछौ, कहाँ छ नाम तिम्रो भनेर त धेरैको मुखबाट सुनिन्छ नि गाउँमा बसिसकेपछि, होइन र?
मूल्याङ्कनै नभएपछि त हुन पनि।
त्यस पछाडि अब जब मूल्याङ्कन नै कसैको हुन्न, तपाईँहरूले अहिले आएर चिन्नुभयो, आगामी दिनहरूमा पनि हाम्रो साथ तपाईँहरूले हामीले रेडियोबाट गर्नुपर्छ के कुन प्रोग्रामहरू हामीले लाइभ दिनुपर्छ त्यो हामीले गर्न सक्छौँ, मजाले सक्छौँ। तपाईँहरूले भन्नु पऱ्यो यहाँ यस्तो कार्यक्रम छ भनेर तपाईँहरूले भन्नुभयो भने हामीले रेडियोबाट गर्न सक्ने सबै कामहरू हामीले गर्नेछौँ र तपाईँहरूको साथ सपोर्ट र हाम्रो साथ सपोर्ट तपाईँहरूलाई अवश्य पनि मिल्नेछ। धन्यवाद।
अब तपाईँहरूले आजसम्म त अब खबरै गर्नु भएन, त्यसको लागि त अब मैले केही पनि भन्न सक्दैन।
अनि तपाईँले भने जस्तै अब हामी त मिडियाबाट नजिक छौँ होइन, केही प्रोग्रामहरू हुन्छन्, तपाईँहरूले दिन पनि सक्नुहुन्छ, खबर गर्न सक्नुहुन्छ। तपाईँकै साथ सपोर्ट पाइयो भने पनि हामी माथि जान अलिकति हुन्छ।
पहिला डिआर सर हुनु, त्यहाँ नारायण सर हुनुभयो, त्यहाँबाट उहाँ चाहिँ म चाहिँ भर्खर भर्खर आएको है। अनि अगाडि बढ्दैछु, उहाँले सिकाउँदै जानुभएको छ।
पुनः बोलाउनु हुनेछ, खबर गर्नुहुनेछ, ल चोल्ना सर यहाँ जानुपर्ने भयो भन्नुहुनेछ भन्ने आशा राख्दै छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
पाणिनी पर्यटन समाजले जुन सुरुदेखि नै अत्यन्त राम्रा काम गर्दै आएको छ। एम्बुलेन्स ल्याउनेदेखि एम्बुलेन्सको त्यो जुन गाउँपालिकाले एउटा एम्बुलेन्समा बजेट छुट्याएर त्यो फ्रिज गर्यो, त्यसबाट पनि प्रभावित नभइकन एउटा आफ्नो भैलो खेलेर एउटा बालबालिकालाई साना बच्चाहरूलाई जुटाएर भैलो खेलेको रकमले एम्बुलेन्स किन्न पर्ने त्यो एउटा बाध्यता जस्तो भयो। गाउँपालिकाले छुट्याएको रकमलाई फ्रिज गरेर एउटा बालबच्चाहरूलाई जुटाएर भैलो खेलेर ल्याउनु पर्ने एउटा बाध्यता भयो। त्यो बिचमा पनि एम्बुलेन्स ल्याएर अहिलेसम्म यसरी सेवा सुविधा गाउँ चोक चोकमा गएर दिनुभएको छ। त्यसको लागि पनि पाणिनी पर्यटन समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै भोलिका दिनहरूमा पनि मिडिया क्षेत्रबाट के सहयोग गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्। आफ्नो क्षेत्रबाट गर्नुपर्ने सहयोग, म जुन मिडियामा आबद्ध छु त्यो मिडियाबाट भोलिका दिनमा के सहयोग गर्नुपर्छ त्यसको लागि म अगाडि बढ्ने नै छु भन्दै यो सानो एउटा मन्तव्यबाट बिदा हुन चाहन्छु। नमस्ते।
चौथो पाणिनी दुर्वासेश्वर पर्यटन महोत्सवको पत्रकार सम्मेलनमा मलाई निमन्त्रणा गरेर बोलाउनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार सम्मेलन अहिलेसम्म भएको थिएन। पत्रकार मैदान अथवा पाणिनीमा को कुन थियो भन्ने कुरा अहिलेसम्म थाहा भएको पनि थिएन। अब म त धेरै पुरानो हो, डिआरजीलाई थाहा छ, तर कसैले मलाई चिन्नुभएको थिएन। चिनेर स्वीकारेर बोलाउनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र पाणिनी पर्यटन समाजले धेरै राम्रो काम गरेको छ। अहिलेसम्म म सहयोग गर्नु म पाएको पनि छैन, म घरमा पनि थिइनँ, जागिरको सिलसिलामा म बाहिर गएको थिएँ। अब चाहिँ म यहीँ बस्ने भएकोले अब पाणिनी पर्यटन समाजले का निम्ति म जे सहयोग गर्न पनि म एकदम तयार छु। पत्रकारको तर्फबाट साथै मेरो सिंह हो आफ्नो व्यक्तिगत तर्फबाट म जे पनि सहयोग गर्न तयार छु भन्दै मेरा मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पाणिनी पर्यटन समाज अर्घाखाँचीले अहिले चौथो संस्करणमा पर्यटन महोत्सवको तयारीमा जुटेको छ। यो अवसरमा समस्त यहाँ उपस्थित हुनुभएका सबै अग्रज पत्रकार साथीहरूलाई संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विशेष गरेर पाणिनीमा यो संस्थाको जन्म भइसकेपछि पाणिनीका सबै अगुवा युवा साथीहरूको जमर्कोमा यो संस्था विगत एक वर्ष अगाडि विधिवत दर्ता गऱ्यौँ र योभन्दा अगाडि 5 वर्ष अगाडिदेखि यो संस्थाले आफ्नो दर्ता बिना पनि कार्य सम्पादन गरेको छ। यो विषयमा म सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको विषयमा प्रकाश पार्ने अनुमति चाहन्छु। सुन्दर नगर भन्नुपर्छ पाणिनी, जुन दुर्वासेश्वर गुफाको प्राङ्गणमा यो कार्यक्रम 27 गते बिहिबार 10 बजे शुभारम्भ हुनेछ। यो कार्यक्रममा हामीले विभिन्न किसिमका व्यक्तिहरूलाई त्यहाँ आमन्त्रण गर्न खोजिरहेका छौँ। यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि राष्ट्रिय लेभलको कलाकारहरूको पनि उपस्थिति हुँदैछ। बद्री पङ्गिनी लगायतको कलाकार साथीहरू पाणिनीमा आउँदै हुनुहुन्छ। साथै हामीले मिडियाकर्मी साथीहरूलाई पनि यसपालिदेखि यहाँहरूको पनि आफ्नो महत्त्व छ, आफ्नो स्थान छ, त्यसलाई पनि अत्यन्तै निष्ठाका साथ महत्त्वका साथ यहाँहरूलाई पनि स्थान दिने मैले यो आजको कार्यक्रमको प्रेस कन्फरेन्स मार्फत यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र त्यो महोत्सव हामी सबैको महोत्सव, मेरो महोत्सव हो, हाम्रो महोत्सव हो, त्यसलाई सम्पन्न गर्नलाई हामी सबै लाग्नेछौँ। साथै यो महोत्सव सम्पन्न गर्नलाई पाणिनी गाउँपालिकाले सहआयोजनाको आयोजकको रूपमा भूमिकामा रहनुहुनेछ। साथै अन्य सङ्घ संस्थाहरू पनि हामीलाई सहयोगीको रूपमा हुनुहुनेछ। त्यसै गरी हामीले यो महोत्सवले एउटा मात्रै विचार दिन खोजिरहेका छौँ। कम्तीमा पाणिनी पनि यो देशको चाहिँ महत्त्वपूर्ण स्थल हो है।
महर्षि पाणिनी ऋषिले यहीँ तपस्या गर्नुभयो, संस्कृत भाषाको व्याकरण यहीँ उल्था गर्नुभयो, यहीँ बनाउनु भयो होइन। र त्यसै गरी दुर्वासेश्वर गुफा जहाँ दुर्वासा ऋषिले लामो समय तपस्या गर्नुभयो र पाणिनीमा धेरै महत्त्वपूर्ण स्थलहरू छन्, यहाँहरूले देख्नु भएको छ, सुन्नु भएको छ, भोग्नु भएको छ। अब यहाँहरूको पेपरमा, यहाँहरूको बोलीमा, यहाँहरूको मिडियामा पाणिनीका महत्त्वपूर्ण गन्तव्यहरूको नाम आओस् होइन। अब काम गर्नेलाई अगाडि ल्याउन हामी सक्नुपर्छ। कम्तीमा कामै नगरेर तिमीलाई अगाडि बढ्न पनि नदिउँ, त्यो पनि जायज होइन। त्यसो भएको हुनाले काम गर्ने साथीहरूलाई हामीले सहयोग गर्नेछौँ। र अब पाणिनी पर्यटन समाजमा हामीले अझै विस्तार गर्ने गरी एक खाले प्लानिङमा छौँ। हाम्रो संस्थाको साधारण सभाको मिति पनि नजिकै छ। त्यसो भएको हुनाले
यसपटक यो जुन आयोजना हुँदैछ महोत्सव होइन, त्यो कस्तो प्रकृतिको महोत्सव हो?
हजुर
आउने जुन के अरे दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई सेवा सुविधा के छ होइन? बद्री पङ्गनी आउने भन्नुभयो होइन, लगायत अन्य खगुनलाई बोलाउने, त्यसको अलि डिटेल बताउनु, किनभने यही सम्बन्धी चाहिँ हो यो पत्रकार त्यो कारणले।
हो मैले यहाँहरूलाई महाशिवरात्रि पर्व 2077 को उपलक्ष्यमा हामीले त्यस चौथो संस्करणको चौथो पाणिनी दुर्वासेश्वर पर्यटन महोत्सव 2077 को भव्य र सभ्य आयोजना गर्दैछौँ। यो महाशिवरात्रि पर्वको अवसरमा हुनेछ 27 गते बिहिबारका दिन। यो पाणिनी गाउँपालिकाको मुटु दुर्वासेश्वर गुफाको प्राङ्गणमा यो कार्यक्रम बिहान 10 बजेदेखि शुभारम्भ हुनेछ। यो कार्यक्रमको उद्घाटनको लागि विशिष्ट पाहुनाहरूको उपस्थिति हुनेछ। उहाँहरूको अझै टुङ्गो नलागेको हुनाले मैले नाम यहाँहरूको बिचमा राख्न सकिनँ। यसै गरी यो कार्यक्रमलाई अझ भव्य, अझ सभ्य र अझै मनोरञ्जन र उद्देश्यमूलक बनाउनको लागि राष्ट्रिय कलाकारहरूको उपस्थित पाणिनीमा हुँदैछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल का पूर्व अध्यक्ष, वरिष्ठ लोक तथा दोहोरी गायक, बहुचर्चित गायक बद्री पङ्गेनी, यसै गरी नेपाली लोक तथा दोहोरी गीत क्षेत्रको उदयमान गायिका जो अर्घाखाँचीकी चेली हुनुहुन्छ सुनितामी परियार, उहाँको पनि उपस्थित हुँदैछ। यसै गरी विष्णुजी पाण्डे माइलाबा भनेर चिन्नुहुन्छ यहाँहरूले, उहाँको पनि उपस्थित हुँदैछ। यसै गरी त्यो कार्यक्रममा सङ्गीता चितौरे लोकदोहोरी गायिका हुनुहुन्छ, उहाँको पनि उपस्थित हुँदैछ। यसै गरी सुदूरपश्चिममा चल्ने बेौडा को एउटा हस्तीलाई पनि अहिले यहाँहरूको बिचमा ल्याउँदैछौँ। नवीन आरसी बेौडा गायक हुनुहुन्छ, उहाँहरूको पनि विशेष उपस्थिति हुँदैछ। यसै गरी नृत्य निर्देशक द्वय हेमन्त बेलबासे र बिन्तीराज पुन्तोकीको विशेष प्रस्तुति रहनेछ र स्थानीय कलाकारको प्रस्तुति पनि रहनेछ। साथै यो कार्यक्रममा हामीले विगतमा एक वर्ष अगाडि पाणिनीमा पहिलो एम्बुलेन्स ल्याउँदाखेरि हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने दाताहरूलाई विशेष सम्मान गर्ने गरी त्यो विशेष सम्मानको कार्यक्रम पनि त्यहीँ जोडेका छौँ।